दर्शकवृन्द, यति बेला हामी भैँसेपाटी स्थित गोकुल आवास सेरफाटमा छौँ। यहाँका खेतहरूमा धान पाकेर पहेँलपुर देखिएका छन्। मुट्टी रोपेर उब्जिएको यही धान भित्र्याउन व्यस्त छन् यति बेला यहाँका किसानहरू। दशैंको व्यस्तता सकिए लगतै सेरफाटवासीलाई धान भित्र्याउन भ्याइ नभ्याइ छ। पसिनाको फल भित्र्याउन पाउँदाको खुसी बेग्लै छ उनीहरूमा। मानो रोपेर मुरी उत्पादन गर्न असारमा रोपेको धान भित्र्याउने समय भएकाले किसानलाई भ्याइ नभ्याइ छ। दशैंमा रमाएका किसानहरू यति बेला धान भित्र्याउन खेत खेतमा छन्। गत वर्षको भन्दा यस वर्ष धान उत्पादन सोचे भन्दा राम्रो हुने किसानहरूको अनुमान छ। विगतका वर्षमा भन्दा यस वर्ष समयमै मनसुन सुरु भएका कारण किसानहरूले समयमा रोपाई सकेका थिए। उनीहरूले गत वर्ष 52 लाख मेट्रिक टन धान उत्पादन गरेका थिए भने यस वर्ष 7 देखि 10% धानको उत्पादन बढ्ने अपेक्षा गरिएको छ।
जुन वर्षा र धानको आवश्यकता अनुसार चाहिँ मौसमले साथ दिएको तथ्याङ्क र त्यो मौसमले साथ दिएपछि रोपाइँमा भएको क्षेत्रफल वृद्धिलाई हेर्दा हामीले गत वर्षको तुलनामा केही उत्पादनमा वृद्धि हुने अपेक्षा चाहिँ हामीले गरेका छौँ र गत वर्ष हाम्रो लगभग 52 लाख मेट्रिक टन धान उत्पादन भएको थियो कुलमा र यो वर्ष ठ्याक्क अङ्क निकाल्नको लागि त मैले अघि भने यो क्रप कटिङको चाहिँ तथ्याङ्क नआएसम्म यसै भन्न गाह्रो हुन्छ, तर कमसेकम यो 7 देखि 10% सम्म उत्पादन वृद्धि हुन्छ भन्ने चाहिँ अपेक्षा हामीले गरेका छौँ।
यस वर्षको असारमा 15,52,000 हेक्टर जमिनमा रोपाई गरिएको कृषि मन्त्रालयले जनाएको छ। कुल 96% जमिनमा यस वर्ष रोपाई गरिएको थियो। विगतका वर्षहरूभन्दा किसानहरूले यस वर्ष उन्नत मल बिउको प्रयोग गरेकाले राम्रो धान फलेको जनाइएको छ। कृषि मन्त्रालयहरूले साना ठूला सिंचाईको आयोजनालाई प्राथमिकता दिएर सिंचाई तथा उन्नत मलबिउ प्रयोगमा जोड दिइरहेकाले धान उत्पादनमा वृद्धि हुने अनुमान गरिएको छ।
मौसमको चाहिँ साथ दिएको छ। यो वर्ष चाहिँ रोप्ने बेलामा पनि पानी समयमै पर्यो, निरन्तर लामो खडेरी रोपाइँ कहिलेकाहीँ रोपाइँ भइसकेपछि लामो खडेरी पर्ने र रोपेको बाली पनि सुक्ने जुन समस्या हुन्थ्यो यो वर्ष त्यस्तो रहेन र ठुलो बाढी पहिरोको क्षति पनि यो वर्ष चाहिँ भोग्नु परेन, जसले गर्दा गत वर्षको तुलनामा उत्पादकत्व वृद्धि हुन्छ भन्ने चाहिँ हाम्रो अनुमान छ। यो
हुने देखिन्छ। धान उत्पादन वृद्धि यो वर्ष मात्रै भएर हुँदैन। दीर्घकालीन रूपमा धान उत्पादन गर्न सरकारले नेपालमै कृषकहरूलाई कृषि मलबिउको बन्दोबस्त गर्नुपर्ने किसानहरूको भनाइ छ।
तपाईँको पोहोर तपाईँको 10 मुरी 12 10 बोरा 12 बोरा आउने ठाउँमा यसपालि 15 बोरा 16 बोरा आएको छ। पहिलाको वर्ष हामी यहाँ यस्तो हो, हामीले यहाँको चाहिँ रहनसहन थाहा पाएन, पानी कहाँबाट ल्याउने के गर्ने त्यो सबैको थाहा पाएनौँ। अहिले चाहिँ आएर चाहिँ पानी यसबाट पानी यहाँ लगाउनु पर्ने छ या त मिसिनले जानुपर्ने छ, त्यो थाहा पाएर चाहिँ अहिले चाहिँ हामी यसपालि धेरै उब्जन लिन सकेको छौँ। मलाई योपालि धानले एकदम सन्तुष्ट छ तपाईँको, त्यो पोहोरभन्दा अलिक राम्रो भएको छ त्यो।
नेपालमा धान मात्रै होइन, अन्य बालीहरूबाट राम्रो आम्दानी र उत्पादन गर्न विभिन्न उन्नत जातका बिउ कृषि मलको व्यवस्थापन गर्न सम्बन्धित निकायले ध्यान दिने हो कि? यस वर्षको उत्पादन पनि त्यति सन्तोषजनक होइन। सरकारले कृषकहरूलाई प्रोत्साहन गर्नका लागि सिंचाई उन्नत मल बिउ दिन सके अझै धान उत्पादन बढ्ने निश्चित देखिन्छ। यससँगै हामी आयातमा निर्भर रहेकाहरूले उत्पादन वृद्धि गरे मात्रै देशले कृषिबाट समृद्धिको बाटो देखाउन सक्छ। क्यामेरा पर्सन मानबहादुर मोक्तानका साथमा एबीसी रिपोर्टर अश्विनी सिटौला, ललितपुर।